आदरणीय दर्शक नमस्कार। जल्दोबल्दो राजनीति विषयमा संवादको लागि हुनुहुन्छ युग पुरुष भरत जंगम सर, स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
बेस र
प्रचण्डले बालेन भेट्न खोजेको, बालेनले भेट नदिएको र बालेनले कतै राजा त ल्याउने होइन भनेर प्रचण्डको फेरि अर्को आन्दोलनको चेतावनी सहितको कुराहरू समाचारहरू सुन्नु परेको थियो। एउटा यो छ भने अर्को आज संसदमा हर्क साम्पाङ राईले देखाउनु भएको हर्कत, त्यो संसदभित्र यो पर्चा बोकेर गएको इतिहास छ नेपालमा। सभामुखले पहिलोचोटि होला अलिकति कडा रूपले कोही माननीय विरुद्ध बोलेको देखियो। सभामुखले हकार्नु बाध्य परिस्थिति बनायो हर्क साम्पाङ राईले, उनको हर्कत बढ्दै गएको थियो भन्ने कुरा आयो। यावत राजनीतिक कुरा लिएर अगाडि बढ्नेछौँ। सुरुवात गरौँ प्रचण्डसँग। बालेनसँग किन सशङ्कित छन् प्रचण्ड अहिले?
अब प्रचण्डले के सोचेको थियो भने यो चाहिँ नि रास्वपाको चाहिँ नेता रवि र म एउटै कित्ताको मान्छे हो, म प्रधानमन्त्री हुँदा हो प्रधानमन्त्री भएको हो र हामीले नै चाहिँ नि सबै चाहिँ फाइल साइल खोल्न तयारी भएका हौँ, रविको र मेरो कुरो मिलेर। र त्यसमा शेरबहादुर देउवाको श्रीमतीदेखि लिएर सारालाई चाहिँ हामीले कारवाही सुरु गरेका थियौँ। त्यो कुरामा चाहिँ यिनीहरूले पत्ता लगाइसकेपछि 2080 सालको असारको 15 गते दैचुरा खान गए केपीका शेरबहादुर र श्रीमती समेत मिलेर र 21 गते मन्त्रीमण्डललाई परिवर्तन गर्दै हो। त्यो घाउको साक्षी चाहिँ नि मतलब के हो, रवि हो कि प्रचण्डलाई। प्रचण्डले के पनि भनेको थियो भने उहाँ रोल्पाबाट जितिसकेपछि पूर्व के अरे उसबाट
रुकुमबाट
पूर्व रुकुमबाट उनले जितिसकेपछि उनले विदाई जिल्लाबाट विदाई हुने बेलामा के भनेर भाषण गरेको थियो भने अब रास्वपाको सरकार बन्छ, त्यो चाहिँ नि म त रास्वपा भने मै हो र मैले नै हामीले नै गर्ने हो।
रविसँगको मित्रताको कारण उनलाई त्यो कन्फिडेन्स थियो।
कन्फिडेन्स थियो, मतलब आएर आउने बित्तिकै मतलब के हो भने मलाई चाहिँ नि रास्वपाको भित्र लगाएर मलाई प्रधानमन्त्री बनाएर रास्वपाले चल्छ भन्ने उसलाई विश्वास रहेछ। त्यो बोल्यो, उहाँ बोल्यो। अब बोलिसकेपछि एउटा आशा त रहने नै भयो। अब यहाँ आइसकेपछि रास्वपाको चाहिँ नि मतलब के भने पुरै परिवर्तन आयो। रास्वपाले न रवि प्राइम मिनिस्टर बन्ने अवस्था आयो, न चाहिँ नि मतलब के भयो रास्वपा रविको हातभित्र पर्यो, न रास्वपामा रविले धेरै मन्त्री राख्न पाए है। अब रास्वपाकोमा चाहिँ जब चाहिँ नि विक भइसकेपछि रवि विक भइसकेपछि ऊ स्वतः चाहिँ मतलब बाहिरिहाल्यो प्रचण्डजी। प्रचण्डजीले धेरैचोटि मतलब के भने उनले संवाद गरे रविसँग, तर रविले नकारे, किन परिस्थितिलाई चाहिँ गर्दा उसँग मिल्न सक्ने अवस्था पनि थिएन। त अब यहाँ बालेनले कसैलाई बाल गरिरहेको छैन,
बालेनले कसैलाई बाल गरिरहेको छैन।
बाल गरिरहेको छैन अहिले है। रवि समेतलाई देखिराख्नु भएको छ तपाईँले। कुनै पनि मन्त्रीलाई चाहिँ उनले चाहिँ मतलब के भनेदेखि भेट्न दिँदैनन्, जबकि उनले मन्त्रीलाई चाहे पनि बोलाएर भेट्छन् अथवा टेलिफोनबाट कुरा गर्छन्। कोही पनि मन्त्री गएर भेट्न चाहेन, कोही समिति
आइजिबी सम्बन्धित गृह मन्त्रालय सम्हालिरहेको प्रधानमन्त्रीले आइजिबी भेट्न जाँदासम्म भेट्न पाएको भन्ने समाचारहरू पनि,
अनि बन्यो होइन, कोही मान्छे भेट्न गएको छैन। एक दिन त के पनि समाचार बनेको थियो भने बालुवाटारमा चाहिँ आजभन्दा धेरै महिना दिन अगाडि नै रविजी भेट्न जाँदा चाहिँ नि घन्टौँ कुर्दाखेरि पनि भेटेन बालेनले भन्ने पनि समाचार बाहिर आएको थियो। कति सत्य हो है। त अहिले यसो हेर्दा सबैको त्यो हो जस्तो लाग्यो, किनभने कुनै पनि केन्द्रीय समितिमा पनि उनीहरू जाँदैनन्, संसदीय समितिको मिटिङमा पनि जाँदैनन्,
संसद पनि जाँदैनन्।
पार्टी अफिस पनि जाँदैनन्, संसद पनि जाँदैन। अब भन्नुहोस् त, मार मार हाई मार। अब रविले के जवाब दिने आफूभन्दा मुनिका साथीहरूलाई? ल बताउनुहोस् त, एउटा हुन्छ लिडर
प्रचण्ड किन आतङ्कित भएका?
होइन। प्रचण्डले के सोचेको थियो भने रविसँग मिलेर म सरलसँगले चाहिँ नि यो सत्तामा पस्न सक्छु भन्ने थियो। त्यो झट्का त उसलाई लागिहाल्यो,
ए त्यो झट्का लाग्यो, रविसँग मिलेर म सत्ता बाहिर हुन सत्ताभित्रै हुन्छु, माओवादीलाई नबोकिकन रासोपाले सरकार बनाउँदैन भन्ने उसलाई विश्वास थियो।
लाग्यो हुन्छ भन्ने थियो त्यो झट्का। तर अहिलेको अवस्थामा चाहिँ उनको संसदीय दलमा पाँचौँ छैठौँ स्थान आयो है। त अब कहाँ चाहिँ 74 सालको चाहिँ मतलब के भने माओवादी, कहाँ अहिलेको नेकपा भन्दाखेरि त नेता त उनी हुन्। त उनले चाहिँ नि के भने आफ्नो वर्चस्व नि रहेन, अब मेरो चाहिँ यहाँ खैरियत पनि छैन, अब मैले शक्ति सञ्चय गर्ने सक्दिनँ र म सत्तामा जान्नु। तर एउटा कुरो चाहिँ जनतालाई मैले के विश्वास दिलाएको छु भने म गणतन्त्रको पिता हुँ, मैले गणतन्त्र ल्याएको हुँ, यो गणतन्त्र चाहिँ मतलब मासिनु हुँदैन भनेर मैले आवाज उठाएँ भने सारा नेपाली जनताले, सबै पार्टीका नेताले मलाई सहयोग गर्छन् भन्ने एउटा सानो त्यो आशा त्यो कहाँ दिन्छन् त?
साथ दिन्छन् गणतन्त्रलाई, ए प्रचण्डलाई साथ दिन्छन् जनताले?
त्यही त सानो सानो आशा चाहिँ नि
जनताले प्रचण्डलाई साथ दिन्छन् कि बालेनलाई अहिले?
भन्नुहोस् न, सानो आशा पालेर राखेका छन् भन्नुहोस् न कि
अब बालेन भनेको, बालेन हर्क रवि भनेको गणतन्त्रको सुन्दर फुल हुन्, यिनीहरू मेरै प्रडक्ट हुन् भन्ने मान्छे आज बालेन विरुद्ध किन आगो ओकल्दैछन्? सदनमा अस्ति बोलेको पनि सुन्नुभयो होला। अर्को बालेनले राजा ल्याउन थाल्यो, साँचो कुरा हो। प्रचण्ड किन आतङ्की भएको? केही सूचना त पक्कै पायो होला उनले।
होइन। अब प्रचण्डले के भनेको थियो भने राजाले तुरुन्त कारवाही गर, यो चाहिँ नामेट गराइदेऊ गणतन्त्रलाई भन्ने किसिमको आशयमा प्रचण्ड अगाडि बढेका थिए।
ए राजालाई कारवाही गराउनलाई यिनले कोसिस गरे,
तर राजा कारवाही केबाट गर्ने? राजा त छँदैछन्, अहिले पनि राजा छन्। तपाईँले मान्नुहुन्छ राजा, म मान्छु।
त्यो बालेनले मानेन।
होइन, बालेनले पनि त राजा मानिरहेको छ नि, कल्चर राजा त मानेकै छैन,
होइन, प्रचण्डको त्यो आदेश त बालेनले मानेन, आग्रहलाई पनि मानेन
मानेन। त्यसैले उसले के सोच्यो भने अब यिनीहरूले गणतन्त्रको विरुद्धमा जान सक्ने सम्भावना धेरै भयो बालेन, र गणतन्त्रको नाउँ लिइसकेपछि मलाई सारा जनताले साथ दिन्छ भन्ने एउटा कता कता आशा पलाएको छ कि त्यो पालेर राखेको छ उनले त्यो आशा मतलब भएको उनलाई थाहा भएन कि नेपालमा अब चाहिँ नि मतलब के भने प्रचण्ड जस्ता मतलब के भने अब के नाम दिने तिनलाई, अब दाउपेच खेल्ने बाठा अराजनैतिक तत्त्वहरू, जे भने अराजनीतिक तत्त्वहरू समाप्त हुँदैछन् भन्ने कुरा त अब थाहा भइसक्यो नि, जनताले देखाइसक्यो।
बालेन। छेपारो पनि भन्छन् नि।
अब त उनी त्यो पूर्वी रूपमा गएर चाहिँ मतलब के भने यदि उनले चाहिँ कमसेकम 10-20 करोड रुपियाँ खर्च नगरेर त्यो पनि आउँदैन थिए, सम्भावना त्यहाँ पनि हार्ने सम्भावना थियो। त्यसैले अब उनको चाहिँ नि सबभन्दा ठुलो चाहिँ नि मतलब कुरा भनेको म यहाँको नेपालको राजनीतिको मसिहा हुँ, पिता हुँ भन्ने जो घमण्ड थियो नि त्यो चकनाचुर भयो।
त्यो बालेनले चकनाचुर पारे।
बालेनले सिचुएसनले भन्नुहोस् न, बालेनलाई नि किन भनिरहनुहुन्छ, सिचुएसनले। रविले पनि त उसलाई साथ दिएन नि, बालेनले मात्रै किन, अरू केपीहरूसँग अहिले हात मिलाएर
अब बालेनलाई त राजावादी हो भन्ने आरोप लागेन नि, के रविलाई बालेनले चाहिँ राजा ल्याउँछ भन्ने चाहिँ यिनमा डर त्रास पलायो र आन्दोलन गर्ने रे अब बालेन विरुद्ध, सरकार विरुद्ध।
ठिक छ त, ठिक छ गरौँ न। कति अब उनले मान्छे ल्याउने त्यही चाहिँ सुकुम्बासी बस्तीबाट हो होइन, सुकुम्बासी बस्तीका लिडर यताउता परेका छन् होइन, ठेकदार त होलान्। अब ठेकदारले हिजो चाहिँ 500मा ल्याउँथ्यो भने अहिले 2000 लिन्छन् टाउको होइन। अब भ्याएन भनेदेखि इन्डियाबाट ल्याउनुपर्छ, बिहारबाट के अहिले त मान्छे त अब मधेसमा पनि
नेपाली मान्छे चाहिँ प्रचण्डको लागि आन्दोलनमा आउँदैनन्।
होइन आउँछन्, पुग्दैन कि मान्छे अब अहिले पनि तराईमा पनि तपाईँको चाहिँ मतलब के भने युवाहरू छैनन् धेरै, सबै युवाहरू कोही कलकत्तामा काम गरिरहेछन्, कोही बिहारमा काम गरिरहेछन्, कोही मलेसियामा, कोही खाडी मुलुकमा, सबै त आफ्नो आफ्नो काममा गइरहेछन् नि।
अब
अहिले तराईमा तपाईँको आइमाई केटाकेटी र बुढाबुढी सिवा छैन।
हामीले नै तपाईँको भनेको थियौँ प्रचण्ड किन बोलेनन् बोलेन भने जब बोले यसरी आगै ओकल्न थाले, चुनौती दिन थाले।
हो, त्यसैले भोलि अहिले प्रचण्डले फुर्ती होइन, प्रचण्डले फुर्ती गर्ने हो भने भोलि चाहिँ नि ल्याउन सक्छन् उनले, युपीबाट बिहारबाट होइन बसमा हालेर मान्छे ल्याउन सक्छन्।
तागत कहाँबाट आयो प्रचण्डको? पैसा खर्च गरेर।
अहिलेसम्म के गरेको छ त तपाईँ? पैसा खर्च गरेर ल्याएको त हो सबै। त्यहाँ बानेश्वरको चाहिँ मतलब के भने तपाईँको सभा भन्नुहोस्, ऊ बेलामा चाहिँ भारतलाई गाली गरेको सभा तपाईँ थाहा छ होला नि, बानेश्वरको चाहिँ मतलब के भने संसद भवन अगाडिको सभा, त्यतिखेर पनि कति आए। पछिका सभाहरूमा पनि मतलब के भने आइमाई केटाकेटी सारा चाहिँ मतलब बिहारका आइमाई केटाकेटी बोकेर आएको देखिहाल्नुभयो तपाईँहरूले, मतलब इन्टरभ्यू लिनुभयो होला, किन आएको तपाईँ भन्दाखेरि हामी त पशुपतिनाथ दर्शन गर्न भनेर ल्याएको, हामीलाई के थाहा छैन भने पनि मतलब के छन् त्यहाँ त। भनेदेखि अब ल्याउने भने त्यही हो। अब अहिले तपाईँको को जान्छ अहिले माओवादीको पछाडि ल बताउनुहोस् या नेपाली कम्युनिस्ट पार्टीको पछाडि?
अहिले जसले जति विरोध गरे पनि बालेन चुप छन्, कसैलाई जवाब फर्काएको छैनन्,
उनी आफ्नो काम गरिरहेछन्, ठिक छ,
काम गरिरहेछन्।
गरिरहेछ, अहिले देखिरहेछ नि।
भने अर्थ प्रचण्डको जे हरकत गर्न खोजिरहेछन् प्रचण्डको केही लाग्ने बेला छैन। त्यसो
होइन, प्रचण्डको चाहिँ दिनोदिन उसको चाहिँ नाम घटिया लिस्टमा जाँदैछ,
दिन प्रतिदिन प्रचण्डको नाम चाहिँ अब घटिया लिस्टमा।
तल जाँदैछ।
अनि हुङ्कार किन नेकपा एमालेसँग मिल्ने अरे, अब बाँकी सबै वाम एकता गर्ने अरे, आन्दोलन गर्ने अरे।
अब होइन, अब
शङ्कर पोखरेलले आन्दोलन गर्ने चेतावनी दिँदै थिए हिजो।
ठिक छ, शङ्कर पोखरेलले गर्ला, तर शङ्कर पोखरेल प्रचण्डसँग मिलेर गर्दैन, यो पक्का मान्नुहोस्।
केपीओलीले पनि प्रचण्डसँग मिलेर गर्दैनन्।
केपी ओली त मरे पनि मिल्दैन नि। आज यो अवस्था नै केपी ओलीले चाहिँ त्यो प्रचण्डले गरे भन्ने चाहिँ अहिले दोष लगाइरहेको छ।
केपी ओलीले ए यो अवस्थाको सिर्जना गर्ने नै प्रचण्ड हुन् भनेर दोष लगाएछन्,
अनि किनभने हो, यदि त्यो दिन चाहिँ नि मतलब के भने सिंहदरबार नजलेको हो र प्रचण्डहरूको चाहिँ ग्रुपले चाहिँ यो चाहिँ सारा चाहिँ गोलीसोलीको चाहिँ बन्दोबस्त नगरेको हो भने उनी 24 गतेको दिउँसो सुपारी टार जानु पर्दैन थियो, भाग्नु पर्दैन थियो।
भाग्नु पर्दैन थियो। त्यो निष्कर्षमा पुग्यौँ नै
त्यो थाहा सबैलाई थाहा छ नि, ओपन के। अब म बताइरहेको सबले बताइरहेको छ नि। त्यतिखेर तपाईँको कुन कुन ग्रुप चाहिँ एक भयो भने त्यो प्रचण्डजीको चाहिँ नि लिडरसिपमा मान्छे एक भयो।
होइन, केही खुबी त रहेछ नि। बाँकी शेरबहादुरले चुनाव लड्ने हिम्मतै गरेनन्। केपी ओली आफ्नै घरमा यस्तो धुलो चटान हारे कि बल्ल बल्ल जमाना जब भयो, 50,000 झन्डै 50,000 मतले प्रधानमन्त्री बालेन शाहले उनकै घरमा गएर उनलाई धुलो चटाएर हराइदियो। प्रचण्डले त कमसेकम प्रत्यक्ष चुनाव त जिते नि,
जिते पनि अब कति खर्च भयो त अघि नै बताइसकेँ नि मैले।
खर्च त केपीले गरेनन् होला र,
केपीले त्यति गरेन नि त, अलिकति मतलब के भने गर्नु त उनले 1-2 अरब गर्न सक्थे, त्यति त गरेनन्, 1-2 अरब चाहिँ गरेन, 8, 10, 15 करोड गरे होला, तर खाइदिए, खाइदिए।
केही लागेन, खाइदिए, पैसा खाइदिए, भोट दिएनन्।
बालेनको चाहिँ खर्च भएन फेरि त्यसमा।
अब आज संसदको चर्चा गरौँ, गाली नै खानुपर्ने गरी पर्चा बोकेर जाने हो त हर्क साम्पाङ राईले?
अब त्यो त गैर प्रजातान्त्रिक अभ्यास भयो त्यहाँ, त्यो गर्नु हुँदैन। किनभने सदनमा पर्चा, पम्पलेट, प्लेकार्ड बोक्ने ठाउँै होइन, त्यो त बोली बोक्ने ठाउँ नि, विचार हो, अराजकको पराकाष्ठा।
अराजकको पराकाष्ठा भन्न मिल्छ यसलाई?
ऊ त्यो मतलब के हो भने उनलाई हर्कजीलाई केही वर्ष अझ चाहिँ धरानको चाहिँ नि मतलब के भने वडा सदस्य भएर काम गर, के हो राजनीति भने त्यहाँबाट सिकेर आऊ भन्नुपर्ने अवस्था आयो।
त्यही त हिजो अस्ति चाहिँ अब उफ्रेको थियो मात्रै, टेबल मात्रै ठोकेको थिए, विरोध त भइ नै रखे।
उनले जानेकै छैन के, सिकेकै छैन। त्यो एउटा धैर्यता, पदको चाहिँ गरिमा बुझेपछि नै मान्छेले गर्छ। कहिले टोपी फुगालेर हिँडिदिएछ, देखिहाल्नु भएको छ, भाइको टोपी चाहिँ लगाएर
कहिले चलिरहेको सभा बिचैमा छोडेर हिँड्दै, कहिले प्रधानमन्त्रीको राजीनामा मागेछ,
कहिले हिँडिदिएछ होइन, अनि कहिले प्ले कार्ड देखाइदिएछ।
कहिले त अब उनी र उनको पार्टीका मान्छेहरू त फोहोर शब्दमा गाली नै गरे भन्ने कुरा पनि आइसक्यो
हो आयो। त्यसैले उनलाई चाहिँ अझ ट्रेनिङ दिनुपर्ने बाँकी रह्यो। अब उनले चाहिँ अब अल्पमत छ होइन, 6-7वटा कतिवटा छिर्छ, एउटा उनले घुसाइहाले आफ्नो एउटा मतलब के
संवैधानिक निकायमा।
सामुदायिक निकायमा उपसभामुख ढुकाइहाले, तर त्यो उपसभामुख यिनीसँग बस्दैन, ऊ 5 वर्षको लागि त ग्यारेन्टी भइहाल्यो,
उपसभामुख 5 वर्षलाई ग्यारेन्टी भयो। अब ढुक्क साथ पाउनलाई त बालेन नै बलिया छ नि, हर्कसँग के कुरो?
बलिया छ अर्कोसँग किन बसिरहने?
पार्टीले चाह्यो भने त तान्न सक्छ सक्दैन, के छ?
होइन, पार्टीले चाहे पनि यो तानिँदैन, यो चाहिँ यो त पार्टीबाट अलग भइगयो नि।
तानिँदैन,
सभामुख र उपसभामुख भनेको पार्टीबाट अलग हुन्छ।
अलग भइसक्यो, 5 वर्षलाई ढुक्कै भयो।
उनले तान्नै सक्छ, आनन्दै भयो,
अनि शालीन सभामुख जुन युवा सभामुख हुनुहुन्छ, कति शालीन होइन, अनुहार पनि कति ऊ कोहीसँग रिसाएको देखेको थिएन। आज यो केसमा चाहिँ राम्रै जवाब फर्कायो नि त हर्क साम्पाङ राईलाई।
राम्रै छ। अब अलिकति पोलाइट नै छन् मान्छे नि, अलि
कानुनको पाना पाना उल्टाएर हेर्न आग्रह गरे, यो इतिहासमा नभएको काम गर्नुभयो, यो शोभा दिँदैन, ए पुरा कख ग पढायो नि त आज त
हो पक्का हो। ठिक छ, अब त्यो ठिक छ, अब त्यो हर्कजीले पढ्नु पऱ्यो।
सभामुखले।
अनि धरानवासी जसले हर्कजीलाई भोट दिएर जिताएको छ नि, उनले पनि सिक्नु पऱ्यो, बुझ्नु पऱ्यो।
हजुर हजुर,
त्यति हो, अरू त्यति हो इन्फर्मेसन जाने के, सूचना त्यति जाने हो, अरू के गर्छ? हर्कलाई निकाल्न सकिन्न, बढी गऱ्यो भने एक दिन सस्पेन्ड गर्ला, एक दिन चाहिँ आज तपाईँ बैठकमा उपस्थित हुन सक्नुहुन्न भनेर भोलि मात्रै आउनुहोस्, 24 घन्टा
निकाल्न त मिल्दैन, तर जनताले त हेरेको हुन्छ नि सबैको हरकत।
धेरै हुन्छ। त्यही भएर त अब मूल्याङ्कन गर्दा त अहिले हर्कजीलाई मैले भने धरानमै बसेर अलिकति काम गर्नुहोस् भनेर सल्लाह दिएँ नि त अहिले, कारण त्यो
त्यही त, तपाईँ संसद बन्न योग्य हुनुहुँदैन रहेछ, तपाईँले भनेको उसले त त्यही देखायो होइन।
हो। अहिले बेला भएर हिँड्छ भएको, अझ सिक्नुपर्ने बेला आएको छ। होइन भने त्यो तपाईँको चाहिँ मतलब के हो भने नगरपालिकामा त्यसरी देखाउनु पाइन्न, नगरपालिकाको बैठकमा पनि त्यसरी चाहिँ देखायो भने त्यो नगरपालिकाको मेयरले तुरन्त आउट गरिदिन्छ त्यो मान्छेलाई, कारवाही गर्छ।
ए, नगरपालिकाभित्रको बैठकमा त त्यसरी पर्चा देखाएर विरोध गर्न पाइँदैन, मेयरले निकाल्न सक्छन्,
देखाउन पाइँदैन, निकाल्न सक्छ र कारवाही गर्न सक्छ।
कारवाही गर्न सक्छन्।
अनुशासनहीनको मेरो बैठक भाँड्न आयो,
झन् यो त तपाईँ भनेर झन् यो त व्यवस्थापिका सांसदको बैठक।
अनि यो त व्यवस्थापिका सांसद अनि कमसेकम तपाईँको पनिसमेन्ट
यो रिस चाहिँ किन त बालेन शाह यिनले धेरै आग्रह गरे, अनुरोध गरे, डायलग दिए, गाली पनि गरे, राजीनामासम्म मागे, तर प्रधानमन्त्रीले बाल दिएनन्, आएनन्।
होइन। यस्तो यिनले यो स्ट्राटेजी अप्नाएको चाहिँ के हो भने बालेनको पछाडि जुन किसिमको मतलब के भने यो सहयोगी हातहरू फैलिरहेछ नि, त त्यसको माध्यमद्वारा गाली नै खाए पनि त्यो ठाउँमा त पहुँच पुग्ने भयो नि त्यहीको कुरो त्यो नि। यो त मतलब के प्रजातन्त्रमा त तपाईँ राम्रो गर्नुहोस् नराम्रो, राम बन्नुहोस् वा रावण बन्नुहोस्, तर तपाईँको व्यक्ति व्यक्तिमा पुग्नुहोस्। त्यो राम रावण हुनसक्छ, रावण राम हुनसक्छ, व्यवस्थै त्यस्तो हो। प्रजातन्त्र भनेको त्यही हो। त्यो बढी से बढी चोर डाँका फटा भएर नाम कमाउनुहोस्, तपाईँ एकाएक प्रधानमन्त्री भोलि बन्न सक्नुहुन्छ।
हिजोको अभ्यासले त्यही देखाउँछ।
जहिले पनि नि, अहिले पनि को राम्रा छन् र बताउनुहोस् त। हिजोको अभ्यास त्यही हो, अब भोलि आउने अभ्यास त्यही। तपाईँ म्याक्सिमम् जनतामा जानुहोस्, जनताले तपाईँलाई चिन्नु पऱ्यो, चोर भए पनि सज्जन भए पनि चिन्नु पऱ्यो, यो मान्छे यो हो भनेर। अब त्यो चिनिसकेपछि अब फेरि भइहाल्यो, त्यसले गरोस् न त, प्रधानमन्त्री उनी लायक रहेछ, त्यस कारण दिदिउँ भनेर रविलाई तिनचोटि जिताइदियो, चितवनबाट जिताइदियो त, उसको नामैले चलायो नि,
रविले पनि त प्रधानमन्त्रीको रूपमा बालेनलाई अगाडि सारे, बालेन र रविको जोडीले दुई तिहाई बहुमत लिएर आयो।
त्यही त ल्यायो।
इतिहासमै सबैभन्दा सफल पार्टी अध्यक्ष वा सभापतिको रूपमा मान्न सकिन्छ रविलाई, किनभने त्याग त गर्यो नि।
अब चान्स त्याग गरे होइन, चान्स भने त्यस्तै हुन्छ कि चान्स
बालेन नामको चान्स,
होइन, जुनसुकै चान्स। यो तपाईँको हेर्नुहोस्, यो यसपालिको चाहिँ नि यो मत जो छ नि तपाईँको हातबाट, मेरो हातबाट, नेपाली जनताको हातबाट भएको होइन। सबै मान्छे जिल्ला परेका छन्, के भयो के भयो के भयो के भयो,
बालेन नामको आदि तुफान आयो।
त्यो आयो कि तपाईँको चाहिँ नि मतलब बक्सा फेरियो कि अब त्यो सुशीला कार्कीले बताउँछ कि पख्नुहोस् न समय, त्यो त अहिलेसम्म बाहिर एक्सपोज भएको छैन। सबै चाहिँ नि मतलब के भने चुनाव भइसकेपछि आर्मीले चाहिँ मतलब के भनेदेखि तपाईँको के अरे बक्सा उठाएको छ सबै ठाउँमा, आर्मीको इन्भल्भमेन्ट
त्यो त अघिल्लो चुनावमा पनि त्यही नै हुन्थ्यो नि,
हुँदैन। अघिल्लो चुनावमा गर्नु हुँदैन।
होइन? सम्हाल्ने त अब सरकार गभर्मेन्टको अवस्था त्यस्तै थियो, तपाईँले नो भनेर हुन्छ भने प्रहरीले हात उठाएको छ अनि आर्मीलाई जिम्मा दिएछ,
हो, नो नो होइन, आर्मीलाई जिम्मा दिए पनि आर्मी होइन गराउनु पर्ने के जरुरी, पछि गएर भइहाल्थ्यो नि आवश्यक छैन भने।
हामीले सक्दैनौँ भनेपछि चुनाव त गराउनु पर्नेछ।
आर्मी इन्भल्भ गरेर चाहिँ चुनाव गराउनै हुँदैन, त्यो गैर कानुनी हुन्छ, त्यहाँनिर शङ्का हुन्छ। कुरा त्यो छ कि यो त तपाईँको भोलि आउँछ, हेर्नुहोस् न, सोधि हेरिराख्नुहोस् न। एकाएक तपाईँको के भन्छन् भने तपाईँको
तपाईँले जनताको प्रतिक्रियाहरू सुन्नुभयो?
जनताको प्रतिक्रियामा त्यही हो। मतलब के भने हामीले चाहिँ मतलब दिएको हो यसपालि
वीर गोर्खाली मिडिया प्रणालीले गरेको सर्वेमा नि अहिलेभन्दा लगभग 30 सिट बढी अझै जित्न सक्ने सर्वे मेरो ओपिनियन पोलले भनेको, मैले त्यो बेला बोलेको छु यो कुराहरू।
होला,
जनताको पनि प्रतिक्रिया त्यो थियो।
यसको मतलब
तपाईँको आरोपको कुरा पनि केही कुराहरू धेरै लगाएको छन्, यो सत्य होला, तर जनतासँग हामी आफैले 500 जनालाई सोधेको छ भने 490 जनाले
होइन, त्यो एउटा चाहिँ नि मतलब के भने हुइम चाहिँ नि चलेको हो होइन। त्यो चाहिँ नि तपाईँको अब यो डिजिटल प्रणालीले एआईले है ले चाहिँ मतलब के चलाउन सक्ने व्यवस्था रहेछ, थाहा पाइहाल्नुभयो। अब एकाएक चाहिँ मतलब के भने प्राय उहाँ प्रेसिडेन्ट, अमेरिकाको प्रेसिडेन्ट अब तपाईँकोले यहाँ बालेनसँग कुरा गरेको, तारिफ गरेको हजारौँ लाखौँले हेरे, पत्यायो मान्छे, नेपाली हो पत्याउँछ।
एआई भनेर
एआईले बनायो त बनायो त यस्ता घटनाहरू धेरै बनायो नि,
होइन। हर्क साम्पाङ राईले पनि त जिते नि, महानगरको उपमहानगरको मेयरमा काम गरेका थिए, एक्लो नाम एक्लो पार्टी, राष्ट्रिय पार्टी त बनायो नि।
जिते।
ती राप्रपाला त्यो बालन शाह के अरे ज्ञानेन्द्र शाहीले नजित्यो, राप्रपालाई गाह्रो हुन्थ्यो। अरू सिके राउत जस्ता मधेसवादी त्यति ठुला ठुला दलहरू बढारे, उता तपाईँको त्यो चौधरी रेशम चौधरीको पार्टी सबै पत्ता साफ भए।
अब उनीहरूले पनि केही गरेका छन्,
त राम्रो काम गरेको कारणले धरान नगरपालिकाको मेयरमा हुँदा उनले त्यहाँ राम्रो श्रम क्रान्ति गरेको कारणले एउटा इमान्दार निष्ठा, भ्रष्टाचार गरेनन्, भ्रष्टाचार गर्न दिएनन्।
ठिक छ, आएको ठिक छ, आयो
सुन्नु न मेरो कुरा अलिकति, उनले तपाईँको राप्रपाभन्दा ठुलो पार्टी बन्यो, चौथो ठुलो पार्टी बन्यो होइन, पाँचौँ, चौथो, 1 2 3 4 पाँचौँ, राप्रपा छैठौँ भयो मेरो कुरा भने। अब रवि बालेन, एक त बालेन त्यसै महानगरको मेयर र सिङ्गो आफ्नो कार्यकालभरि राज्य सत्ता विरुद्ध उनको एक्लो लडाइँ थियो। यस हिसाबले हर्कले पाएको मत हेरी त रवि बालेनको एक त राजसभा पहिले नै अलरेडी ठुलो पार्टी।
होइन, राम्रै छ त, त्यो त राम्रो छ, त एक्सेप्ट गरिसकेँ, यो सरकार ठिक छ पनि भनिसकेँ मैले, यो सरकारलाई 100 दिन काम गर्न दिउँ पनि भनिसकेँ मैले त भनिसकेँ त।
अब प्रचण्डले बालेनले राजा फर्काउन लागेको हो भनेर शङ्का गर्नुको केही तुकहरू कारणहरू देख्नुहुन्छ?
होइन, राजा फर्काउन त कसैले फर्काउने होइन, राजा आफै फर्किन्छन्, समयले फर्काउँछ। अहिले पनि कहीँ गएका छैनन्, होइन, कहीँ उनी कहीँ गएको हराएको, सुन्नुहोस् न, उनी कहीँ गएको छैनन्, कहीँ हराएको छैनन्,
दुई तिहाई जस्तै अब 182 सिट छ, परिस्थिति बन्यो, त्यो कुरा अघिल्लो कुरा हो, अहिलेको कुरा अहिले त सहजै आउन सक्छ नि यदि राप्रपाले सहयोग गर्छु भनेकै छ। अब सरकारले 182 सिटले संहिता खारेजी र हिन्दू अधिराज्य र राजाको मात्रै मुद्दामा तपाईँको ओके भएको खण्डमा हामी दिन्छु भनेछन्। अब 187 सिट हुन्छ,
ठिक छ,
त्यो भएपछि दुई तिहाई भयो,
ठिक छ, त्यो त उनीहरूको आन्तरिक कुरा हो।
सहजीकरण हो नि त।
तर यहाँ कुरो के छ भने यो अवस्थामा राजा आउनु मिल्छ कि मिल्दैन, यहाँ प्रश्न छ। प्रशासनमा है राजा त सधैँ छन् नेपालमा, सांस्कृतिक राजा छन्, तपाईँले मान्नु भएको छ, मैले मानेको छु, सबैले मानेका छन्। अब प्रशासनमा चाहिँ नि राजा मतलब के भने यो राष्ट्रपतिको ठाउँमा राजा ल्याउनुको लागि त सिचुएसन अझै क्लियर भएको छैन, अझै राम्रो छैन।
राजाले राष्ट्रपति ठाउँ खोज्छन् कि आफ्नै ठाउँ खोज्छन्?
आफ्नै ठाउँ खोज्छन् नि भनेको उसलाई राष्ट्रपति हटाएर अहिले चाहिँ राजा भन्ने बित्तिकै अटोमेटिक चाहिँ संवैधानिक राजा भइहाल्छ नि, प्रशासनमा आइगयो नि, उनको मोहर चल्न थालिगयो नि।
किनभने जेनजी आन्दोलनपछि पनि माधव नेपाल यहाँहरू सबैले राजालाई आउनलाई त सबै तयार भएको थियो भन्ने समाचार आएकै हो।
हो, त्यसैले अब हेरौँ, अझ बेला भएको छैन, राजालाई ठट्टै आउने बेला भएको छैन।
किन डराएका त दलहरू?
अहिले
जस्तै चित्रबहादुर केसीले भने, अनि पूर्व किशोर नेपाल भने उसले नै सुदन र बालेन त राजा ज्ञानेन्द्रको खास मान्छे भनेर आरोपै लगाए।
चित्त ठिक छ, लगाउनु आफ्नो हिसाबले। अब एनजिओ आइएनजिओको चाहिँ मतलब के हो भने त्यो खाइरहेका छन् पैसा, त्यसको चाहिँ हिसाब किताब बुझाउन पनि उनीहरूले त्यो बोल्नुपर्छ कि बोलिरहनुपर्छ। तर म चाहिँ तपाईँको चाहिँ
अब संसदमा आज पनि प्रधानमन्त्री आउनु भएन, नटेरेकै हो।
अब नठेरेकै हो त्यो चाहिँ, उनको उपस्थित औपचारिकता त निभाउनु पऱ्यो, आउनु पऱ्यो।
उनको राजनीतिको आगमन नै यिनीहरूको क्रमभङ्गता हो बालेन शाहको।
हो,
अनि उनीहरूले जे गर्थे त्यही किन गर्नु पर्यो त बालेन शाहले? उसले नयाँ गरिरहेछ, आइरहेको छैनन्।
ठिक छ, त्यसैले 100 दिन, 100 दिन दिइसके, ठिक छ, ठिक छ त 100।
यिनीहरूले बनाइदिएकै नीति नियम अनुसार चलिरहेछन्। यिनीहरूले नै बनाएका रहेछन् 2079मा। कुनै मन्त्रीलाई सिफारिस गरेर उसले जवाफदेहिता भइदिए हुने रहेछ।
हो,
अनि आउनुपर्ने त हो, केपी ओली जस्तै आइहाल्नु पर्ने, उसको उपस्थिति नै आठ हिम्मत साहसहरू पहिलो उपस्थिति महानगरको मेयर जित्यो। सिङ्गो देशको पार्टीको ध्यान महानगर मेयरमै हुन्छ होइन, काठमाडौँ महानगरको त्यहीँ जित्यो। दोस्रो उपस्थिति देशको तीन तीनचोटि चार चारचोटि प्रधानमन्त्री भएको मान्छेलाई उसकै घरमा लगेर धुलो चढाएर हराएकै हो नि।
हो,
अनि अब यसरी क्रमभङ्ग गरेर राष्ट्रपतिलाई सिधै अस्वीकार गरेको तपाईँहरूकै भनाइ अनुसार है, जहाँ राष्ट्रपति सम्बन्ध गर्दा गर्दै हिँड्नु भनेको उहाँहरूकै माने राष्ट्रपतिको अपमान भयो भनेका छन्, उनीहरूले भनेका छन्, तपाईँहरूको भनाइ अर्कै होला।
अपमान होइन, मेरो पनि भनेको के राष्ट्रपतिको अपमान भयो, त्यो सदनको अपमान भयो, त्यो चाहिँ मतलब प्रधानमन्त्रीले त्यो सम्मान गर्नैपर्छ, गर्नैपर्छ।
तपाईँ राजालाई धऱ्यो भन्दै हुनुहुन्छ,
हो नि, होइन, राजावादी हो भने त्यो त कानुन हो नि, संविधान हो नि, मैले बोल्ने त बाटै
त्यसो भए त तपाईँले पनि त नैतिकता देखाउनु। यो जनादेश तपाईँलाई राष्ट्रपति स्वीकार्न तयार छैन नि त, जनादेश त अर्को जनादेश हो नि त।
होइन, जुनसुकै जनादेश
तपाईँले नैतिकता आधारमा त राजीनामा दिनु पर्यो होइन?
अहिले सुन्नुहोस्, अहिले जनादेशकै आधारमा मैले के भने अहिले मतलब के भने जुन जनताले चाहिँ मतलब के भने रासोपालाई जुन मत दियो त त्यसलाई कमसेकम तपाईँको 6 महिना त काम गर्न दिनु पऱ्यो नि, अनि त्यसपछि विरोध गर्नुहोस् न। आउने बित्तिकै विरोध गर्न थाल्नु त तुक भएन नि। त्यस
विरोधको लागि विरोध छैन, यहाँ उसले राम्रो काम गर्दैला र ऊ सधैँ ऊ
होइन, अहिलेसम्मकोमा राम्रो काम गरेको छ है, तपाईँलाई हात पड्काइ पड्काइ भन्नुपर्दा म धेरैवटा भन्न सक्छु। अहिले
राम्रो काम गरेको।
राम्रो काम गरेको छैन, तपाईँको विद्यार्थी सङ्गठन समाप्त गरिरहेछ, 1500 भन्दा बढी चाहिँ मतलब के राजनीतिक नियुक्तिलाई समाप्त गरिरहेछ एकै सर्टमा।
होइन, ट्रेड युनियनलाई खारिज गरिदिएछ, सहकारी चाहिँ व्यवस्थापनको चाहिँ मतलब के भने ऐन निकालेको छ, होइन। यो त तपाईँको चाहिँ के अरे के अरे सुकुम्बासी समस्यालाई व्यवस्थापन गरिरहेको छ, गरेछ नि। अब यसै मतलब के भने तपाईँले चाहिँ गरेको छैन भन्न मिल्दैन। अहिले यो 2 महिनाभित्र त यति राम्रो काम भइरहेको छ भने अब 1 महिना पर्ख्यो अझ राम्रो काम होला, होइन। हामीलाई त काम छ, रिजल्टसँग मतलब छ कि व्यक्तिसँग मतलब भएन। बाँकी आएर राजा आउँदा के हुन्छ, राजा नआउँदा के हुन्छ, राजा त कहीँ जाँदै जाँदै राजा नआए नेपालै रहँदैन। अनि त त्यो त मैले अहिले बोले होइन, 25 उपाय छैन राजा नल्याए।
राजा नल्याए उपाय छैन। अब
अब राजा छ नेपाल छ, त्यो पनि बुझ्नुहोस्।
होइन, अब प्रमुख सल्लाहकारहरूमा तपाईँको असीम शाह, कट्टर राजावादी, उनको स्ट्याटसहरू पुरानो मान्छेले अहिले भाइरल गरिरहेछन्।
हो,
कुमार बेन उनको पनि त्यस्तै
उनको बाउ त वडा अध्यक्ष नै हो नि।
राजाकालीन, अनि तपाईँको उनी आफै हुन्।
हो
अब अन्य साथीहरू पनि दुई चारजना गोपे त्यही देखिन्छ। मेरो भनाइअनुसार, मेरो कुरा भएअनुसार त हामीसँगै पनि उनले पोजिटिभ कुरा गरे हुन्। मैसँग राजाको जस्तै हिमानी सरकारसँगको उनको भेटमा हेरे गरेको श्रद्धा एकचोटि हेर्नु न, होइन?
हो, देखिएको छ।
यी सारा कुरा र यदि उसले राजनीति बुझेको छ र 104 वर्षसम्म राणाहरूले किन राजा फालेनन्, किन श्री 5 मानिरखे, बीपी कोइरालाले, मदन भण्डारीले किन चाहिँ राजा चाहिन्छ भने, जसले राजा फाले प्रचण्ड, ओली, देव तिनले दुःख पाए, यो घरको न घाटको भए,
त्यसले दुःख पाए, त्यसले दुःख पाएको छैन, दुःख पाएका छैन, घरको न घाटको भइसके। अब हिजो राजा माने त्यो शेरबहादुर है राम्रै थियो, जुन दिन राजा नमानेर गणतन्त्रमा सिग्नेचर गर्यो देशै छोडेर भाग्नु पर्यो।
देशै छोडेर भाग्नु पऱ्यो, घरमै रामधुलाई खाए, केपी ओली हेर्नु हालत।
अनि ल भन्नु त 7 चोटि प्रधानमन्त्री भएर हुन्छ, त्यो चाहिँ रगताम्य गरेको कुटे मान्छेले, त्यो सहनु पर्यो।
त्यो राजालाई फाल्दाखेरि भूमिका खेलेको पाप लाग्यो।
अनि
गिर्जा त मरेर गयो, अब उनको कुरा नगरौँ। केपी ओली र प्रचण्डको हालत हेर्नु,
कोही गर्नु गिरिजाको गर्नुपर्छ, गिरिजाको नाउँ कालो अक्षरले लेख्नुपर्छ, मैले जानेको यही हो। त्यो विश्वेश्वर प्रसाद कोइराला हो जोसँग मेरो पनि सम्बन्ध छ, मेरो बारेमा त लेखा पनि छ विश्वेश्वर प्रसाद कोइरालाले, होइन। तर गिरिजा यो यस्तो किसिमको मान्छे निस्किन्छ भन्ने मैले विश्वास गरेको थिइनँ।
गिरिजा प्रसाद कोइराला
तिनले त मतलब नेपाल समाप्तै गरे,
है।
समाप्त गरे, नेपालै समाप्त।
अब प्रचण्डको अभिव्यक्ति थाहा छैन छ तपाईँलाई,
अब प्रचण्ड पनि, अब प्रचण्डको हेर्नुहोस् कुन हविगत हुन्छ, हेर्दै जानुहोस् न।
अझै योभन्दा दयनीय भयानक हुन्छ।
हे तपाईँलाई कतिवटा भनिसकेँ मैले, उनको कतिवटा भनेको छु मैले उनको बारेमा, उनको अन्त के हुन्छ, कसरी हुन्छ थाहा छ तपाईँलाई?
कसरी भन्नु त?
ल एकचोटि दोहोऱ्याइरहने, उनी अन्तको चाहिँ तलतिर चाहिँ दौडिरहेको छ, अन्त हुन मास्तिर गएको छैन, अब तलतिर दौडिरहेको छ। उनको हरेक एक्सन, हरेक कुरा।
चुपचाप बसिरहेछन्, डरायो भनेको प्रचण्ड उहाँ हुङ्कार गर्न थाले सदनबाट,
त्यो अनुहार हेर्नुहोस् न कस्तो छ, हुङ्कार गरेर हुन्छ, बोली बोलेर हुन्छ, अनुहारमा चाम हुनु पर्दैन, अनुहारमा
भनेपछि भित्र सबै कमजोर भइसक्यो, बाहिर देखाउन खोजिरहेछन्।
कन्फिडेन्स हुनु परेन।
होली हेर्नुहोस्, हिजो मदन भण्डारीको, मदन आशिषको उसमा स्ट्याटस लेखे, नभए तै चुप मै चुप थिए, दैनिक दुई चारवटा मिडियामा नबोलेसम्म जिब्रो परपराउँथ्यो उनीहरूको पहिले।
अहिले हो अब तपाईँको
अहिले लामो समय तपाईँको गुमनाम थिए
हो ल जे भए तापनि यिनीहरूको चाहिँ नि मतलब के भने राजनीति समाप्त भयो, प्रचण्डहरूको प्रचण्ड प्रवृत्ति सबै अब नयाँ सिराबाट नेपालले राजनीतिक व्यवस्था ल्याउँदैछ। अब यहाँ सफल के हुन्छ, असफल के हुन्छ, कुन बाटो चल्छन्, होइन। महेन्द्र पथ भनेर चाहिँ बोलिरहेका छन्, महेन्द्र पथलाई पनि हेर्नु पर्यो, पृथ्वी पथलाई पनि हेर्नु पर्यो, होइन। भन्न खोजे त अहिले चाहिँ के भने साँच्चीकै भनौँ भने नेपालको परम्परा रीतिस्थितिलाई सबैले चाहिँ बुझ्दै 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 आएको अहिले मैले सङ्केत पाएको छु। ल
बालेन शाहबाट।
किन बालेन शाह सिचुएसन ठिक छ त,
प्रधानमन्त्री ऊ हो, अनि के को सिचुएसन? तपाईँ होइन, म होइन, अनि उसले ल्याएको सिचुएसन हो।
उसले ल्याएको जुन काम छ उसको लागि चाहिँ मतलब के राम्रो काम गरिरहेको छ, अटोमेटिक तयार भएको छ कि त्यो कसैले ल्याएको होइन, त्यो चाहिँ यो नेपाल आफैले तयार गरे, नेपाली समाजले तयार गरे, तपाईँले तयार गरे, मैले तयार गरेँ। अब मैले भन्छु आज कति वर्षदेखि बोलिरहेको
किन विरोध गरिरहेछन्? जस्तै तपाईँले बालेन सरकारलाई 10मा नम्बर दिनु पऱ्यो भने कति नम्बर दिनुहुन्छ?
त्यो नम्बरको अहिले म त्यो ओहदामा नि छैन, त्यो नो नो त्यो
अनि आजको दिनसम्म तपाईँको विचारमा 10मा कति? हिजो हामीले स्वागतजीसँग कुरा गरेको थियौँ, उहाँले 10मा 9 दिनुभयो, एउटा कट झिक्नुभयो उहाँले, एउटा के कट झिक्नु भने फेस नदेखाइकन नागरिकता दिने चाहिँ खतरनाक छ, यसमा चाहिँ सरकारले पुनर्विचार गरोस्, अरू 10मा 10।
उहाँको विचार होला होइन।
तपाईँले पनि त आजसम्म राम्रो गरेछ, 1 2 3 भन्दै हुनुहुन्थ्यो।
उहाँ परीक्षक भएको हुनाले उहाँले चाहिँ मतलब परीक्षण गर्नुभयो होइन, 9 दिनुभयो।
म अहिले तुरुन्तै चाहिँ तपाईँले भन्ने बित्तिकै 100 दिनपछि।
100 दिनपछि गर्नुहुन्छ? आजसम्म जे गरेका छन् त्यो हिम्मतिलो काम छ बालेन शाहको?
अहिले ठिक छ, अहिले ठिक छ, र नम्बर म लिन तयार छैन किन।
ठिक छ नि त? हुन्छ भरत सर, यो महत्त्वपूर्ण समय र संवादको लागि जय नेपाल आमा।
हस्, जय नेपाल।